दर्शकवृन्द, म अहिले सुनसरी जिल्लाको कोशी गाउँपालिका वडा नम्बर 7 हरिपुरमा छु र हरिपुरमा एउटा जुन यो वडा कार्यालयको नजिक जुन सडक छ, यो सडकको अवस्था हेर्नुहोस्। यहाँ पानी र यहाँ हिलो, यहाँ चाहिँ कति गहिरो होला, यहाँ गाडीहरूले जान आउनलाई कति अप्ठ्यारो पर्दै होला, तपाईँहरू हेर्नुहोस्।
गाडी जानलाई अप्ठ्यारो छ, यताबाट विद्यार्थी घुमाएर यताबाट लिएर जानुपर्छ, घुँडाभन्दा माथि पानी छ। अहिलेसम्म हाम्रो बाटो बनाउन सकेको छैन, जबकि वडा कार्यालयको छेउमा भएको बाटोलाई सुद्धा अहिलेसम्म बनाउन सकेको छैन सरकारले। यति हेर्न पनि अहिलेसम्म आएको छैन। जनता कस्तो अवस्थामा छ, विद्यार्थीहरूलाई स्कुल जाने बाटो बनेको छ कि छैन, अहिलेसम्म हेर्नलाई कोही फर्केर आएको छैन।
अनि सरकारले के भन्न चाहनुहुन्छ त?
हामीलाई अहिलेसम्म सुविधा दिएको छैन, यो बाटो बनाएको छैन, यो नालाको निकास छैन। नाला बनायो अहिलेसम्म निकास छैन, घरभित्र पानी पस्छ, यति यति पानी पानी पऱ्यो भने पानी उक्सिएर बस्नुपर्छ रातभरि।
अनि यहाँबाट स्थानीय सरकारबाट केही पहल भएन?
कतिपल्ट भनिसक्यौँ, खोइ अहिलेसम्म योजनामा नपरेको हो कि अब त्यो उयो के भन्छ त्यो छेउछेउको डिपिसी गरिदियो, अब बाटोमा न ग्राभेल हालेको छ न केही छ। गाडी एउटा स्कुलको गाडी फस्यो भने अर्को उयो के अरे जेसिबी ल्याएर तान्नुपर्ने अवस्था
जाइ छै। ओहि लऽ थाल एते पानि भए गेलै, कोइ हमरा अवस्था नहि करि रहल छै एखना। कोइ छै हम जितलियै, कोइ हम जितलियै, कोइ सरकार तरकार अखनी हमरा आरके कोनो व्यवहार नहि करि रहल छै। हमरा खुद आबै छै, घरके लड़िके आबै छै, सीटियो नहि चलि सकै छै, सीढ़ी लए कऽ हमरा जेबै जाकऽ बच्चा बड़ामे पड़ि जेतै, ओहो तक हमरा नहि आबि सकै छै। हमरा के बच्चा सबके मन खराब भए जाइ छै, पेट झड़ल लागै छै, जर भर लागै छै, गाड़ी हमरा नहि मिलै छै, सीटियो नहि चलि सकै छै। एहि टका हमरा आरके अवस्था एहन भेलै। 7 नम्बर वार्ड कहलियै अहाँके, ठीक छै, हरिपुर वार्डके 7 नम्बर पड़लै, सुखमबाजी पड़लै, तकर बाद डगर बाटो हमरा छै नहि बनल छै। कोन सरकार हमरा निर्णय
स्थानीय सरकारके अपने की कहै चाहै छी?
कहलियै हमरा कोइ चासो नहि करै छै, मुसहर समुदायके कोनो चासो नहि दए रहल छै एखन। अभी चलियौ गाड़ी लए कऽ चलियौ, एखन आके गाड़ी चलैवला रास्ता नहि छै, राति बिराति जेबै आइ चोर घोला छै, काल्हि डकैत घोला छै। मुसहर समुदायके आदमी छै, सब गरीब आदमी छै, डरा जाइ छै हमरा आरके। भरि दिना माछ मारै छै, धान रोपै जाइ छै, डर होइ छै हमरा आरके, की करबै, क्या राति जागबै हमरा आरके, डकैत आबै छै, चोरी आबै छै। ई सरकार नेपाल
दै छै आओर सरकारोके पैसा तिरै छै। हमरा आरके व्यापार करै लए बहुत कठिनाइ भए रहल छै। व्यापार हमरा आरके ओहिठिना नहि चललाके बादमे हमरा आरके बाजारमे मार्केटमे एलियै। हम एतबे कहै लए चाहै छी, हमरा आरके जल्दीसँ जल्दी हमरा आरके बाटो बनायल देल जाय आओर एतबे सरकार हम
ई कते वर्ष भेलै ठेका लगला?
ठेका लगला लमसम 3 वर्ष, 3 वर्ष भेलै।
ई कहिया से बनि रहल छै? तऽ
3 वर्ष।
3 वर्ष से सड़क एहिना के एहिना अवस्थामे छै।
हँ, इससे पहिला यदि सड़क डिवीजन
वर्षा के टाइम में अहाँ सबके बहुत अप्ठ्यारो होइ छै कि नहि होइ छै?
बहुत समस्या छै, गाड़ी फँसै छै,
कए बेर अपने लए आबै छियै गाड़ी? महीनामे लए आबै छियै कि दिनमे लए आबै छियै?
जनताके भनाइ अनुसार ई 2 साल अगाडि ठेका लागल रहै आ ओ ठेकेदार भागि गेलै, ताहि कारणसँ नहि बनल छै कहिके हमरा सबके सुनाइमे आयल छै।
अनि अहाँ सबके जब ठेकेदार भागि गेलै तऽ सम्बन्धित निकाय सड़क डिवीजन और जे स्थानीय सरकार होइ छै ओतऽ तक अहाँ सब पहल करलियै कि नहि करलियै?
एकदम एकदम जानकारी करायल छै। स्थानीय सरकार एहि बाटे कए बेर आयल गेल छै, देखने छै रास्ताके अवस्था, आ कतहुसँ एकर समाधान नहि भेल छै।
सरकारके की कहै लए चाहै छी अपने?
सकेसम्म चाँडोभन्दा चाँडो एकर निर्माण भए।
अहाँ सबके कते की अप्ठ्यारो होइया?
हम अप्ठ्यारो होइए।
ई पूरा ठेल के लाबऽ पड़ैया?
पूरे ठेल के लाबऽ पड़ैया।
की कहै लए चाहै छी सरकार के, स्थानीय सरकार के की कहै लए चाहै छी अहाँ सब?
की कहबै, बना दियौ बाटो बनबू।
ठेकेदार कहिया भागलैया?
ठेकेदार तऽ बहुत दिन पौने साल भए साल भए गेल।
अहाँ सबके ई ठेकेदार जे टेंडर लेने रहै ई मालूम अछि?
मालूम छै।
कते वर्ष पहिले लेने रहै?
ई साल भर पहिले के काम शुरू रहे।
बजट कहाँ को बजट हो?
प्रदेशको बजेट हो। प्रदेशको बजेटमा तपाईँलाई 2 ताली चुनाव भइसक्यो, 2 ताली यो अगाडिकै हो, कुनै यो नयाँ जुन नयाँ प्रदेशको फेरि चुनाव भएर जुन भएको छ त्यसको मात्रै होइन, तर अगाडिले पनि केही गरेन, अहिले वर्तमानले पनि केही गरेको छैन, फर्केर पनि आएको छैन एउटा सांसद पनि हेर्नको लागि। त्यो कुर्सी ताना ताना बिहाटो गरेर बस्ने मात्रै हो।
अनि नेताहरूलाई त के भन्न चाहनुहुन्छ त? तपाईँहरूले जनताले चाहिँ भोट दिएर जिताएर यहाँबाट पठाउनु भएछ, प्रतिनिधि बनाएर पठाउनु भएछ भने अब चाहिँ के भन्न चाहनुहुन्छ?
यही हाम्रो दुर्भाग्य हो कि हामीले त्यस्तो नेतालाई भोट दिए जुन फर्केर पनि आउँदैन। त्यो हाम्रो जनताको दुर्भाग्य हो। अब त्यस्तो नेताको हामीलाई खाँचो छैन।
अब नेता चाहिँदैन?
चाहिँदैन, चाहिँदैन। किन चाहियो? यो हिलोमा हिँड्नु परेकै छ भने किन चाहियो नेता? वर्तमानमा हेरिहाल्नु।